འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུར་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་མགོས་ཕྱག་འཚལ། ན་མོ་བུདྡྷཱ་ཡ། ན་མོ་དྷརྨཱ་ཡ། ན་མོ་སངྒྷཱ་ཡ། मेरो यस बुद्ध धर्म दर्शन तथा शिक्षा नामक कार्यक्रम हेरिराख्नुहुने सम्पूर्ण भगवान बुद्धलाई आस्था राख्नुहुने, सम्मान गर्नुहुने, मैत्री भावना राख्नुहुने, करुणा भावना राख्नुहुने, शान्ति प्रेमी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनी एवं उपासक उपासिकाहरू, यहाँहरू सबैलाई म हार्दिक नमो बुद्धाय, टासी देलेक एवं नमस्कार टक्राउन चाहन्छु। हाम्रो यो तेस्रो भाग चल्दैछ। यहाँहरूले मेरो गत दुई भाग भिडियोलाई यहाँहरूले राम्रोसँग हेरिदिनु भयो। केही मित्रहरूले आफ्नो कमेन्टहरू राख्नुभयो। तपाईँहरूले चाहिँ राम्रोसँग हेरिदिनु भयो, धन्यवाद छ। र यसै गरी हेरिदिनु होला भनेर मेरो अनुरोध पनि छ। र यो भिडियो चाहिँ के हुनेछ भने, तपाईँहरूले यसलाई सब्सक्राइब गरेर राख्नुभयो भने चाहिँ यो बनिसकेपछि जब मैले चाहिँ यसलाई अपलोड गर्छु अनि तपाईँका तुरन्त यसको चाहिँ एउटा साइन बज्ने रहेछ। त्यसो हुँदाखेरि तपाईँसँग त्यस्तो उपयुक्त वातावरण छ, त्यो मिल्छ भने चाहिँ यसलाई सब्सक्राइब गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र यति भन्दै हाम्रो अब कार्यक्रम सुरु हुन्छ र पहिला हामी ध्यान बस्छौँ। मैले पहिला पनि भने, ध्यान बस्दाखेरि हाम्रो यो ढाड अथवा यो हाम्रो मेरुदण्ड चाहिँ एकदम सिधा हुनुपर्दछ। सम्भव भए पलेटी मारेर बस्नुपर्दछ र पलेटी मारेर बस्नु सक्ने सम्भव भएन भने चाहिँ कुर्सीमा केही, अब कसैको खुट्टा दुख्ने, वृद्ध अवस्था, उमेरले गर्दा यसो हो भने ठ्याक्कै कुर्सीमा बसेर अथवा बेडमै बसे पनि खाटमा यसरी खुट्टा तल झुन्ड्याएर राम्रो यसरी बस्ने र यो हात चाहिँ तल, यो हात माथि गरेर यसरी ठ्याक्क बस्ने। अनि नाकबाट 4 इन्ची पर, आँखाको यो भागले नाकको भाग हुँदै 4 इन्ची पर हेरेर अनि एकदम आफ्नो सासको आवागमनलाई, सास प्रश्वासलाई चाहिँ सास बाहिर गएको र भित्र आएको एक, फेरि बाहिर गएको भित्र आएको आफसै आफ स्वतः आउनु दिने, स्वतः आउनु दिने, स्वतः जानु दिने। आफ्नो हाम्रो बलले होइन कि त्यसलाई चाहिँ कहिलेकाहीँ चाहिँ चित्त अलिकति चञ्चल भयो, फेरि चित्त अलिकति बस्नु मानेन, चित्तलाई यताउता भइराख्यो भने चाहिँ अलिकति फोकस गरेर अलिकति बलपूर्वक सासलाई पठाउने र तान्ने गर्दा हुन्छ भनेर भन्नुभएको छ। नभइसकेसम्म चाहिँ आफ्नो सास चाहिँ आफ्नो स्वभावमा आफ्नै गतिमा जानु दिने र जसलाई मात्र हामी बाहिर गयो र भित्र आयो एक, फेरि बाहिर गयो भित्र आयो दुई, बाहिर गयो भित्र आयो तिन गरेर यसलाई 21 पल्टसम्म गर्छौँ। र यहाँ सायद हाम्रो समय 1 मिनटभित्र हामीले 21 नगर्नु पनि सक्छौँ। त्यसो हुँदाखेरि तपाईँले 21 पुगेन भने कहिलेकाहीँ फेरि आफैले चाहिँ अलग्गै बसेर पनि फेरि गर्नु सक्नुहुनेछ। चित्तलाई शान्त बनाएर राखेर एउटा शान्तमय वातावरणमा एकदम आनन्दले तपाईँले ध्यान गर्नुहोस्। यो ध्यानको लाभ चाहिँ तपाईँ हामीले सोचेको चिताएको भन्दा धेरै धेरै ठुलो छ। त्यसो भने एकछिन मात्र एकाग्र चित्त गऱ्यौँ भने पनि यसको ठुलो हामीमा लाभ छ, ठुलो पुण्य हुनेछ। त्यसो हुँदाखेरि एकछिन अब हामी ध्यान गर्छौँ। मैले यो घन्टी बजाइसकेपछि हाम्रो ध्यान सुरु हुनेछ र फेरि यो घन्टी बजाइसकेपछि अनि हाम्रो ध्यान सकेर अनि मैले केही यहाँहरू समक्ष फेरि कुराहरू राख्नेछु र पुनः अस्तिको जस्तै बिचमा फेरि हामी एकछिन प्रवचन गरेपछि एकछिन ध्यान हुनेछ र ध्यानपछि फेरि प्रवचन गरेर अन्तिममा एउटा ध्यान गरेर हाम्रो कार्यक्रम चाहिँ सम्पन्न हुनेछ। धन्यवाद छ।
छ। अब यो ध्यान गर्ने भन्ने चिज चाहिँ एक प्रकारले हो भने एकदम सजिलो हो, किनभने हामीले केही गर्नु पर्दैन, हामीले भारी बोक्नु पर्दैन, हामीले चाहिँ दौडधुप गर्नु पर्दैन, हामीले धेरै कुराहरूको चाहिँ झन्झटहरू बेहोर्नु पर्दैन। एकदम सामान्य ढङ्गले सजिलोसँग अब एक ठाउँमा यसरी बसेर ध्यान गर्ने जस्तो लाग्छ। तर ध्यान चाहिँ फेरि त्यस्तो होइन। ध्यान चाहिँ सजिलोमा साह्रै गाह्रो चिज पनि एउटा हो। र जसले फेरि यसलाई चाहिँ अब प्राप्त गर्छ, जसले अब राम्रोसँग ध्यान दिएर हामीले चाहिँ ध्यानको जसले फेरि बस्न सक्छ, अनि उसको लागि चाहिँ हरेक एक्टिभिटिज पछि चाहिँ अनि यसै ध्यानलाई चाहिँ अब हामीले अहिले अङ्ग्रेजीमा भन्ने हो भने वाकिङ मेडिटेसन भने हिँड्दा हिँड्दै ध्यान गर्ने, इटिङ मेडिटेसन भने खाना खाँदा खाँदै ध्यान गर्ने, स्लिपिङ मेडिटेसन भने सुत्दा सुत्दै ध्यान गर्ने, यस्तोहरू हुन्छ। तर यो चाहिँ त्यो हाम्रो लागि सजिलो होइन। त अहिले अब हामीले चाहिँ ध्यान चाहिँ हाम्रो लागि चाहिँ एकदम सजिलोमा धेरै गाह्रो। त्यसो हुँदा हामीले अहिले चाहिँ केही मिहिनेत गर्नुपर्नेछ। यो मिहिनेत ध्यान किन गाह्रो भन्दाखेरि शरीर हामी यसरी बस्नु त धेरै गाह्रो होइन, यो पनि फेरि गाह्रो नै हो। हामी जस्तो एउटा पृथकजन भर्खर सामान्य अहिले पृथकजनको लागि त यो गाह्रो नै हो। किन गाह्रो भन्दाखेरि हामीले पलटी मारेर बस्ने अभ्यास छैन, एक ठाउँमा बस्ने अभ्यास छैन, त्यसरी खुट्टा दुख्छ, कहिले जिउ दुख्छ, यसरी बस्नु सक्दैन, यसरी हुँदै शारीरिक रूपमा। तर यो चाहिँ एकदम सामान्य गाह्रो हो। तर सबभन्दा गाह्रो के हो भने हाम्रो चित्तको एकाग्र गर्नु सक्ने चाहिँ एकदम गाह्रो हो। त्यसो हुँदा हरदम हामीले चित्तलाई एकदम ध्यान दिइराख्नुपर्ने, ध्यान दिइराख्नुपर्ने। 1 मिनट ध्यान गर्दाखेरि मात्र होइन कि अहिले मैले तपाईँहरूलाई केही बोलिराखेको कुरालाई पनि तपाईँले एकदम राम्रोसँग ध्यान दिनुपर्ने चाहिँ जरुरी हुन्छ। राम्रोसँग सुन्नुहोस्, राम्रोसँग ध्यान दिएर राखिराख्नुहोस्। यसले गर्दाखेरि बिस्तारै बिस्तारै अभ्यास गर्दै अभ्यास गर्दै अभ्यास गर्दै गयो भने अभ्यास गरेर प्राप्त नगर्ने भनेको चिज चाहिँ केही पनि हुँदैन। हामीले एकदम जसले पनि अभ्यास गरिसकेपछि त्यो चिज हामीले एकदम अवश्य पनि बिस्तारै प्राप्त गर्न सक्छौँ। जसरी मान्छेले प्लेन उडाइराखेको हुन्छ, ठुलो ठुलो पानी जहाजहरू चलाएर समुद्रमाथि त्यसरी गइराखेको हुन्छ, ठुलो ठुलो प्लेनहरू चलाएर हिँडिराखेको हुन्छ। मान्छे पानीमा हामी तैरिन सक्छौँ। अहिले त कस्तो कस्तो त्यो पानीमा खेल्ने ऱ्याफ्टिङहरू भन्ने जस्तो, फेरि हिउँमाथि जाने स्कटिङहरू भनेको खेल त शरीरलाई चाहिँ हामीले अभ्यास गऱ्यो भने हामीले जे पनि गर्न सक्छौँ। अभ्यास गर्दा गरिसकेपछि हामीले सामान्य भन्दा सामान्य जति गाह्रोभन्दा गाह्रो चिजलाई पनि हामीले सामान्य बनाएर चाहिँ हामीले गर्न सक्छौँ। र यदि हामीले अभ्यास गरेनौँ भने एउटा साइकलै मात्र चलाउन खोज्यो भने जानेन भने हामी सक्दैनौँ। त्यसरी हामीले चाहिँ ध्यान गर्नु चाहिँ एकदम अभ्यास गऱ्यौँ भने हामीले सकिन्छ। र यो ध्यान गर्नुको चाहिँ फेरि अस्ति पनि मैले भने यसको दुईवटा मुख्य कारण। एउटा त अहिलेको जुन 21औँ शताब्दी यो परिवेश छ, यो परिवेश एकदम अशान्तमय भइराखेको छ, दुःखमय भइराखेको छ, कष्टमय भइराखेको छ, कतै सुख शान्ति छैन, एकदम रोग व्याधि यसरी च्यापेर आइराखेको छ। यसले चाहिँ अब एक दिन हामीलाई मृत्युको मुखमा पुऱ्याइ नै हाल्छ। यो रोग व्याधि भए तापनि नभए हामी मृत्युको मुखमा पुग्छौँ। त्यसो हुँदाखेरि ध्यानले मात्र हामीलाई, एउटै ध्यान मात्र यस्तो चिज हो कि जसले हामीलाई मुक्ति दिलाउन सक्छ। यहाँ मैले दुईवटा, एउटा त संसारमै पनि हामी शान्तसँग जीवनयापन गर्ने एउटा वातावरण सिर्जना हुन्छ र दोस्रो कुरा चाहिँ हामीले फेरि यो संसारबाट हामीले मुक्ति पाउनुको लागि पनि एउटै उपाय भनेको ध्यान साधना नै हो। ध्यान साधना नभइकन चाहिँ हामीले यो संसारबाट मुक्ति पाउन सक्दैनौँ। र त्यसो हुँदा यो ध्यान गर्नु चाहिँ त्यति सजिलो छैन, फेरि यो अलि गाह्रै छ। तर हामीले सुरुमा त्यसरी सजिलोसँग भगवान बुद्धले हामीलाई सिकाउनु भएको थियो भने आफ्नो सास प्रश्वासमा हेर्ने, त्यो पनि हामीले सक्दैनौँ। फेरि कोसिस गर्ने, फेरि कोसिस गर्ने, कोसिस गर्ने, कोसिस गरिसकेपछि चाहिँ अवश्य पनि हाम्रो त्यो चाहिँ हुन्छ। र यो हामीलाई ध्यान गर्नु किन गाह्रो हुन्छ त भन्ने विषयमा चाहिँ म अहिले एउटा भगवान बुद्धले भन्नुभएको उपदेश तपाईँहरूलाई म सुनाउने छु, उहाँले भन्नुभएको कुरा। र सोभन्दा पूर्व चाहिँ हामी फेरि एकछिन ध्यानै बसिहाल्छौँ। अब समय भनेको एकदम छिटो छिटो भागिराखेको हुन्छ, सेकेन्ड यति छिटो जान्छ कि हामीले पत्तै नभइकन। तर हाम्रो समय, यो समयलाई चाहिँ हामीले चाहिँ अहिले क्याच गर्नु सकेनौँ, क्याच अर्थात् समाएर राख्ने होइन कि यसलाई सदुपयोग गर्नु सकेनौँ भनेदेखि हाम्रो यो उत्तम मनुष्य जीवन चाहिँ खेरो जान्छ। यो उत्तम मनुष्य जीवनलाई हामीले जसरी पनि सार्थक बनाउनुको लागि, जसरी पनि उपयोगी बनाउनुको लागि अहिले यो शरीर प्राप्त गरेको बेला यो दुःखरूपी सांसारिक भवसागरबाट हामीले मुक्ति पाउनुको लागि हामीले जसरी भए पनि ध्यानै गर्नुपर्छ। यो बिना, ध्यान बिना हामीले संसारबाट मुक्ति पाउन सक्दैनौँ। यो मैले भनेको कुरा होइन, यो सबै बुद्ध बोधिसत्वहरूले पत्ता लगाउनु भएको चिज पनि यही हो र यही एउटा माध्यम हो।
यहाँ नै हामीले संसारमा हाम्रो जीवनमा सोच्ने हो भने पनि जुनै कुरा गर्दाखेरि पनि हामीलाई शान्ति चाहिँ मिल्नु गाह्रै हुन्छ। धन कमाए पनि धन प्राप्ति भएपछि मान्छेले सुख ठान्छ, तर त्यो धन प्राप्तिले सुख हुँदैन, त्यसले दुःखै दुःख ल्याइराखेको हुन्छ, त्यसले कष्टै कष्ट ल्याइराखेको हुन्छ। छोराछोरी जन्म्यो भने जन्मिँदाखेरि हामीलाई चाहिँ छोराछोरी सही स्वास्थ्य छ, राम्रो छ, ठिक छ, सुखै जस्तो ठान्छ, तर त्यसले काहीँ न काहीँबाट दुःख ल्याएर आउँछ। कहिले कसैको बच्चा मरिदिएको हुन्छ, कोही बिमारी भएर दुःख दिन्छ, कोही मरेर दुःख दिन्छ, कोही ठुलो भएर पनि त्यसले चाहिँ आफूले सोचेको अनुरूप काम नगरिदिने, कसैले चोरी गरिदिने, कसैले ड्रग्सहरू पिइदिने, कसैले झगडा गरिदिने, यी विभिन्न कुराहरूले गर्दाखेरि हामीलाई चाहिँ त्यो सुख चाहिँ कमै हुन्छ। त्यसो हुँदा ध्यान गर्दाखेरि चाहिँ हामीले जब आफ्नो चित्तलाई एकाग्र गर्नु सक्यौँ, चित्तलाई हाम्रो वशमा राख्न सक्यौँ भनेदेखि त्यसले अवश्य पनि हामीलाई यो संसारमा पनि अहिले यहाँ हुँदाखेरि पनि शान्ति नै दिन्छ। र दोस्रो कुरा चाहिँ जब हामी मृत्यु हुन्छौँ, मृत्यु त सबैको अवश्यम्भावी हो। हामी जन्मिसकेपछि हामी सबै मर्छौँ, यहाँ कोही पनि बाँच्न सक्दैनौँ, सदा बाँच्ने कोही पनि छैन। त्यसो हुँदा हामी एक दिन चाहिँ हाम्रो मृत्यु हुन्छ। त्यति बेला पनि हामीले शान्त चित्तले मृत्यु प्राप्त गरेर जो मर्नु अगाडि नै हामीले आफ्नो चित्तलाई राम्रो आफ्नो वशमा गर्नु सक्यौँ भनेदेखि अनि त्यो चाहिँ सार्थक मृत्यु, सार्थक जीवन जिउनु सक्यो, सार्थक मृत्यु प्राप्त गर्नु सक्यो भन्ने हुन्छ। यदि जीवन यहाँ जिउँदाखेरि पनि सार्थक जीवन जिउनु सकेन र मृत्यु हुँदाखेरि पनि सार्थक मृत्यु भएन भनेदेखि अनि हामीले प्राप्त गरेको यो उत्तम मानव जीवन चाहिँ खेरो जाने हुन्छ। त्यसो हुँदाखेरि सबैले यसलाई राम्रोसँग ध्यान दिउँ भन्ने आग्रह र अनुरोधको साथमा हामी फेरि एक मिनट ध्यान गर्छौँ। धन्यवाद छ। मैले अघि भने ध्यान गर्नु चाहिँ एक प्रकारले एकदम सजिलो हो, तर एक प्रकारले एकदम गाह्रो हो। यो गाह्रो हुनु के हो भने चित्तको एकाग्र गर्नु भनेको चाहिँ धेरै कठिन चिज हो। यसलाई भगवान बुद्धले धम्मपदमा के भन्नुभएको छ भने फन्दनं चपलं चित्तं दुर्रखं दुन्निवारयं उजुङ करोति मेधावी उसुकारो वा तेजनं भनेर भन्नुभएको छ। यो भगवान बुद्ध आफ्नै मुखबाट, आफ्नै मुखारविन्दबाट बोल्नु भएको वचन हो यो। उहाँले भने हाम्रो चित्त चाहिँ कस्तो छ भने फन्दनं चपलं चित्तं, यो एकदम फलहानी राख्ने, बाँदरको उपमा पनि दिनुभएको छ काहीँ काहीँ साहित्य शास्त्रमा उल्लेख छ कि फन्दनं भने एक ठाउँबाट अर्को ठाउँमा फलहानी राख्ने, एक ठाउँमा एकछिन पनि नहुने यो एकदम चपल छ। र फेरि फन्दनं चपलं चित्तं एकदम चञ्चल छ। दुर्रखं भनेको यसलाई चाहिँ एकदम रक्षा गरेर राख्नु यो चाहिँ गाह्रो छ। अहिले हामीले यहाँ छौँ भने यहीँ एकछिनमा सोच आउँछ, विभिन्न सोचहरू आइरहेको छ, एकछिनमा कहाँ पुग्छ कहाँ पुग्छ, घर गाउँ आफ्नो सबै एकछिन हामी यसरी बस्नु खोज्यौँ भनेदेखि यो चाहिँ यसरी गइराखेको हामीले चाहिँ अनुभव हुन्छ, हामीले त्यो थाहा पाउँछौँ। यो दुन्निवारण, यसलाई चाहिँ राम्रोसँग निवारण गरेर राख्नु चाहिँ गाह्रो हुन्छ। अनि त्यसो हुँदाखेरि कस्तो गर्नुपर्छ त अब भन्दाखेरि फन्दनं चपलं चित्तं दुर्रखं दुन्निवारयं, तर यसलाई चाहिँ कस्तो गर्नुपर्छ, उजुङ करोति मेधावी उसुकारो वा तेजनं। जस्तो उजुङ करोति मेधावी, जसरी त्यो धनु बनाउने मान्छेले, बाण बनाउने मान्छेले धनु चाहिँ एकदम ठिक्कै घुमाएर राख्न सक्छ अरे, यसरी ठिक्क घुमाएर, यसलाई चाहिँ धेरै घुमाएर राख्यो भने पनि यो धनुले चाहिँ काम गर्दैन रे। अब सिधै छोडेर राख्यो भने काम गर्दैन, त्यसरी ठिक्क उसले चाहिँ घुमाएर राखेर आफ्नो धनु चाहिँ बनाउँछ अरे। त्यसरी उजुङ भनेको उजुङ करोति मेधावी, जसरी बुद्धिमानी व्यक्तिले चाहिँ त्यो उजुङ भनेको धनु बनाउँछ, उजुङ करोति मेधा उसुकारो वा तेजनं। त्यसरी उसुकार भनेको चाहिँ त्यो धनु बनाउने उसुकार मान्छेले धनु बनाउने मान्छेले चाहिँ जसरी त्यो धनुलाई ठिक्क घुमाएर राख्छ, त्यसरी मेधावी पुरुषले चाहिँ अनि आफ्नो चित्तलाई चाहिँ ध्यान गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि त एकदम जकडेर भित्र मात्रै समाएर राख्ने पनि होइन, एकदम यसलाई चाहिँ खुला लापरवाही ढङ्गले छोड्ने पनि होइन, तर ठिक्कसँगले चाहिँ राखेर राखिराख्नुपर्छ भनेर भन्नुभएको छ। त यसरी राख्दाखेरि के हुन्छ भन्दाखेरि अनि बिस्तारै हामीले यो चाहिँ सास प्रश्वासमा हाम्रो सास बाहिर जाने भित्र आउने, बाहिर जाने भित्र आउने, अब यो बाहिर जाने र भित्र आउने सासलाई गनेर यो हाम्रो स्वभाव हो। यो सास सधैँ 24 घन्टा एक सेकेन्ड पनि विराम नगरिकन चलिराख्ने चिज भएकोले यही स्वभावलाई हेरेर यसैको माध्यमबाट हामीले ध्यानमा एकाग्र हुने बाटो हामीले समाएर एकाग्र हुनु सक्यौँ, हुनु जान्यौँ भनेदेखि अनि हाम्रो चित्त चाहिँ समथामा प्रवेश गर्छ, एकाग्र हुनुमा प्रवेश गर्छ र चित्त एकाग्र हुन थाल्दछ। र त्यो चित्त एकाग्र भइसकेपछि अनि बिस्तारै बिस्तारै हामीले चाहिँ विपश्यनामा जानु सुरु हुन्छ। अब अहिले त विपश्यनाको हामीले कुरा नगरौँ, सबभन्दा पहिला चाहिँ चित्त एकाग्र भएर बस्नु नै एकदमै जरुरी हुन्छ र हामी सबैले यसमा एकदमै ध्यान दिनु जरुरी हुन्छ। तपाईँले सबै कुरा त्यागेर भए पनि जीवनमा बिहान दिउँसो बेलुका कतिखेर हुन्छ एकछिन समय निकालेर ध्यान गर्नु सक्नुभयो भने सुरु सुरुमा तपाईँलाई गाह्रो हुन्छ, मन लाग्दैन, केही न केही अरू केही न केही गरौँ जस्तो लाग्छ, केही न कोही विभिन्न हामीलाई चाहिँ आदतहरूले विभिन्न हाम्रो बानी चाहिँ हाम्रो बिग्रेर बसिराखेको हुन्छ। तर त्यसलाई हामीले सपार्नु निकै टाइम लाग्छ, तर एकचोटि सपारिसकेपछि यो चाहिँ एकदम सजिलो हुन्छ, यसमा कुनै गाह्रो हुँदैन। तर त्यसको लागि चाहिँ हामीले चाहिँ अभ्यास गर्नैपर्छ, कोसिस गर्नैपर्छ, हामीले चाहिँ चेष्टा गर्नैपर्छ। हामीले जब यसलाई चाहिँ चेष्टा गर्दैनौँ तबसम्म हुँदैन। र यसो हुँदाखेरि अब हामीमा चाहिँ यो ध्यान, मैले अघि भने ध्यान दुईटा कारणले हामीलाई चाहिँ एकदम फाइदाजनक छ, एकदम हाम्रो लागि उपयोगी छ यो। किन भन्दाखेरि एउटा त अहिलेको यो आधुनिक परिवेशमा मान्छेमा डिप्रेसन छ, मान्छेमा दुःख छ, मान्छेमा कष्ट छ, पीडा छ, रोग छ, व्याधि छ, विभिन्न कारणले हामी चाहिँ अशान्तमय भएर बसिराखेको छौँ। यस्तो अशान्तमय समयमा ध्यान गर्दाखेरि अनि हामीमा परिवारमा आनन्द आउँछ, हाम्रो आफन्तमा आनन्द आउँछ, आफैमा एउटा चित्तमा शान्त हुन्छ। जब आफ्नो चित्तमा शान्त सुरु हुन्छ तब हाम्रो वरिपरि भएका सबै वातावरणहरू बिस्तारै शान्त भएर जान्छ, त्यसमा सबै रम्नु थाल्छ, सबै आनन्द हुन्छ। तर हामी अशान्त भएर, हामी क्रोधी भएर, हामीले चाहिँ सानसानो कुरा पनि हामीले पचाउनु नसकेर, सानसानो कुराहरूलाई पनि हामीले स्वीकार गर्नु नसकेर बस्यौँ भनेदेखि अनि त्यसले दुःख दिन्छ, त्यसले कष्ट दिन्छ, त्यसले हामीलाई चाहिँ बिस्तारै हानि पुर्याउँछ। अनि हामीमा क्रोध उत्पन्न हुन्छ, हामीमा अशान्ति उत्पन्न हुन्छ। अशान्ति उत्पन्न भइसकेपछि हामी अरूप्रति द्वेष भावना उत्पन्न हुन्छ, द्वेष भावना उत्पन्न भएपछि हामीमा झगडा हुन्छ। यी हुँदै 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 जाँदाखेरि अब हामीहरूमा चाहिँ विभिन्न अनि चित्त सधैँ अशान्त भएर बसिसकेपछि कसै मान्छेमा डिप्रेसन हुने, बिपी ब्लड प्रेसरको समस्या हुने, अब यस्तो यस्तो समस्याहरू चाहिँ आइराख्ने छ। त्यसो हुँदाखेरि यी सबै चिजहरूबाट मुक्ति पाउनुको लागि पनि सांसारिकै जीवनमा पनि शान्त भएर बस्नुको लागि, आनन्दमय भएर बस्नुको लागि परिवारको सबै सदस्यहरूले, विशेष गरेर प्रमुख सदस्य छ बा आमा, उहाँदेखि नि बालबच्चा सबैले चाहिँ तपाईँले एकचोटि तपाईँले जसरी भए पनि आफ्नो जीवनमा, दैनिक जीवनमा कमसे कम पनि 5 मिनट भए पनि ध्यान गर्नु चाहिँ सिक्नुहोस्, ध्यान गर्ने अभ्यास गर्नुहोस्, ध्यान गर्ने कोसिस गर्नुहोस्। यो ध्यान कोसिस गर्यो भने, यो ध्यान गर्यो भने तपाईँलाई चाहिँ यसले लाभ बाहेक हानि चाहिँ हुन सक्दैन। त्यसैले सबैजना बिहानै उठेर, चाहे तपाईँ जुनसुकै धर्म मान्नुहोस्, तपाईँ जुनसुकै धर्म मान्नुहोस्, तर ध्यान भनेको चाहिँ तपाईँले जस्तो सास प्रश्वासलाई हेऱ्यो भनेदेखि यो बुद्ध धर्मको होइन, भगवान बुद्धले भन्नुभएको होइन। सास प्रश्वास त सबै मान्छेको चल्छ नि, सास सबैसँग सबै चल्छ, सबैसँग हुन्छ। तर त्यसलाई हेर्दाखेरि अनि यो बौद्ध भएर हेर्नुपर्ने, अरू धर्मले हेर्नु नहुने भन्ने होइन। चित्त एकाग्र भनेको सबैको लागि चाहिँ आवश्यक कुरा हो। शान्ति सबैको लागि चाहिने कुरा हो, सुख सबैको लागि चाहिने कुरा हो, आनन्द सबैको लागि चाहिने हो, दुःख कसैलाई नचाहिने हो। दुःख कुनै पनि धर्म, जाति, लिङ्गको मनुष्यहरूलाई चाहिँ दुःख मन पर्दैन। सबै जात जाति, धर्म धर्मावलम्बी, सबै लिङ्ग लिङ्गीहरूलाई चाहिँ यो सुख चाहिन्छ, शान्ति चाहिन्छ, सद्भाव मनपर्छ, मैत्री मनपर्छ, करुणा मनपर्छ, आनन्द मनपर्छ। कसैलाई पनि दुःख मन पर्दैन, कष्ट मन पर्दैन, अरूले गाली गरेको मन पर्दैन, अरूले नराम्रो भनेको मन पर्दैन। त्यसैले यो चाहिँ कसरी सुरु गर्ने त भन्दाखेरि हामीले अनि आफूबाट सुरु गर्ने, यो सबैको स्वभाव हो। त्यसो हुँदाखेरि बुद्ध धर्मले चाहिँ कुनै पनि जात जाति, भाषा भाषी, लिङ्गी यस्तो हेर्दैन। बुद्ध धर्मले जसले गर्नु सक्छ त्यो।
आफैमाथि भर पर्छ। फेरि आफै हरेक व्यक्तिमा आफैमाथि भर पर्छ, कसै अरूले गरेर दिएर हुँदैन, त्यो आफैले भर पर्छ, आफैमाथि भर पर्छ। तर हामी सबै मनुष्यहरूमा फेरि त्यो चाहिँ प्राप्त गर्न सक्ने क्षमता छ र त्यही क्षमता अनुरूप हामीले कार्य गर्नुपर्छ भन्ने भावना हो। र त्यसो हुँदाखेरि अब हामीले चाहिँ मैले अब आउने सेसनहरूमा चाहिँ हामीले ध्यान किन गर्ने र कसरी गर्ने भन्ने विषयलाई जोड्दै अनि भगवान बुद्धले प्राप्त गर्नुभएको उहाँको जीवनी र उहाँको ज्ञानहरूसँग हामी अब जोडेर अगाडिको भागहरूमा हामी यसरी प्रस्तुत हुनेछौँ। र अब हामी एकछिन फेरि हाम्रो अन्तिम ध्यान गरेर चाहिँ आजको यो कार्यक्रमबाट हामी बिदा लिन्छौँ। अब हाम्रो ध्यान सुरु गरौँ। धन्यवाद छ। अब हामीले केही समय सामान्य धर्म श्रवण गऱ्यौँ, प्रवचनहरू सुन्यौँ र ध्यान गऱ्यौँ। यो धर्म श्रवण गरेको, यो ध्यान गरेको यो पुण्य अपार छ। यसले प्राप्त गर्ने पुण्य यो अपार छ र यस पुण्यले चाहिँ सम्पूर्ण जगतहरूको प्राणी जो दुःखमा छ, अहिले कोरोना महामारीले जति मानिसहरूलाई चाहिँ पीडा दिएको छ, कष्ट दिएको छ, जति मानिसहरूको मृत्यु भएको छ, त्यसै गरेर अहिले बाढी पहिरो नेपालको सन्दर्भमा ठुलो बाढी पहिरो आएर सबै यता यत्र तत्र क्षत विक्षत भएर दुःख परेको छ, कष्ट भएको छ। त्यसै गरेर अन्य देशहरूको पनि जति पनि यो पृथ्वीमा भएको सम्पूर्ण प्राणीहरूले दुःख कष्ट भोगिराखेको छ, मृत्यु भइराखेको छ। मृत्यु भएकोहरूले को आत्माले सुख शान्ति प्राप्त गरोस्, सुखावती भूमिमा जन्म लिन सकोस्, कष्टमा परेकोहरू सबैले मुक्ति होस् भन्ने भावना र धारणा हामीले चाहिँ राखेर अब यो पुण्य चाहिँ हामीले अनुमोदन गरौँ र पुण्य अनुमोदन गरेर हामी बिदा लिन्छौँ। सोनम दे थम्जे सिक्बा नि थोप्ने न्याबे डाना भम्जे ने गेगा नाचे बला ठुबा ये सिपे छोले डोवा डोल वरा शो झाङजो सम्जो रिम्बुरो जे मा के पनम के गुरु जे के बा न्याम्बा मे बा याङ गोङ ने गोङ दोन फेल वरा शो पल्देन लामे शपे तेम्बा था खन्याउ योङ ला दे जे जुङ वा ताङ दा से मा ले छो सा देव याङ ने न्यो दो सांजे सा ला गो बरा शो।